यत्रो हेर्नुहोस् हाम्रो ठुलो ठुलो सुँगुरहरू अब बेच्ने बेला भइसक्यो। अबको केही दिनमा चाहिँ बेचिन्छ साथीहरू, पैसाको बोटबाट पैसा टिपिन्छ है त। तर खै यो पैसाको बोटहरू टिप्न गाह्रै रहेछ हौ साथीहरू, नेपालमा पैसाको बोट रोपेर पनि टिप्न चाहिँ गाह्रै छ। यो पैसाको बोट अरे नि त। अब लास्टमा पानी मात्रै बाँकी रहेको छ है। यत्रो अगाएर पनि फेरि कता उँभो हेर्दैछस् मलाई। अनि यतापट्टिकोले प्लस यतातिर जाऊँ, यतातिरको फुच्चाहरू सुकिसक्यो होला। इसे यतातिर कुनातिर। आज बिहान चाहिँ मजाले पानी पर्यो, जमिन मजाले भिज्ने गरी पानी पर्यो, जसको कारणले गर्दा चाहिँ अब हाम्रो खेतीपाती मतलब सागसब्जी पनि दामी हुन्छ सबैजनाको। अनि सागसब्जीहरू पुरा लट्टे सागहरू अनि विभिन्न सागसब्जीहरू उम्रिन्छ। अनि प्रकृतिले पनि नुहाएको छ, अनि सबै रुखहरू पनि हरियाली भएको छ। सर्र देखाइदिउँ यस्तो छन् होइन। मैले चाहिँ साथीहरू यो वाला रोटी बनाएको एकदम सिम्पल खालको होइन। यसलाई चाहिँ यसरी गरेर यसरी पल्टाउन सकिन्छ। यसलाई चाहिँ म बिस्तारै यसरी गरेर निकाल्छु। यसलाई रियुज गर्न सकिन्छ, त्यही भएर हेर्नुहोस् त। अब चाहिँ यसको मुनि मुनिको यसरी चाहिँ निकाल्दै आफै पनि निस्क्यो। अब सिधै म यसरी राखिदिन्छु। है ल है ल है, यता हाम्रो अर्पणको पापा चाहिँ के गर्नु हुँदो रहेछ हेरौँ साथीहरू। हेलो साथी, के छ खबर?
यस्तै छ हौ।
हेर्नुहोस् त साथीहरू।
पोटुलाको के भन्छ बिउ पो बनाउँदैछु त म त। आज पानी पऱ्यो बिहान, अनि च्याट्टैसँगले रोप्यो भने चाहिँ आज रातभरिमा जागिहाल्छ यो।
जागिहाल्छ साथीहरू। यो चाहिँ पोटुलाका फुल हो। पोटुलाका चाहिँ अब रोप्ने सिजन भयो। अब यतिखेर रोपेपछि चाहिँ मजाले पछि यो स्प्रिङदेखि लिएर पछि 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 पछिसम्म नै ढक्कमक्क फुल फुल्छ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। हाम्रो आज चाहिँ के भन्ने, यो चाहिँ यताटिको के भन्छ गार्डनबाट, गार्डन चाहिँ फेरि खतरा छ होइन, गार्डन भनौँ कि के भनौँ यतापट्टिबाट। अनि यस अहिले चाहिँ दिउँसोको लगभग 2 बजिसकेको छ। अनि मामु चाहिँ अहिले दुध लिन जानुभएको छ होइन। अनि आज बिहान चाहिँ मजाले पानी पर्यो, जमिन मजाले भिज्ने गरी पानी पर्यो, जसको कारणले गर्दा चाहिँ अब हाम्रो खेतीपाती मतलब सागसब्जी पनि दामी हुन्छ सबैजनाको। अनि सागसब्जीहरू पुरा लट्टे सागहरू अनि विभिन्न सागसब्जीहरू उम्रिन्छ। अनि प्रकृतिले पनि नुहाएको छ, अनि सबै रुखहरू पनि हरियाली भएको छ। सर्र देखाइदिउँ यस्तो छन् होइन, यस्तो छ अहिलेको मौसम। चराहरू पनि उड्दैछ साथीहरू। हेर्नुहोस् त आकाश पानी परिसकेपछिको खुल्ला आकाश कस्तो दामी देखिन्छ। हाँच्यु गर्दै कुद्दैछ यता हाम्रो अर्पणको पापा। अनि अहिले चाहिँ त्यही भएर चाहिँ पानी परेको कारणले गर्दा मजाले जमिन भिज्यो होइन। अस्ति त खरेरी लागे जत्तिकै थियो क्या यहाँ त हाम्रो इटरीतिर, त्यही भएर चाहिँ कति मकैहरू पनि मरिराखेको थियो छिमेकीहरूको। अनि आफ्नै पनि यो गार्डनहरू एकदमै सुक्खा भएको थियो, खानेपानीको पानी लाएर पनि साध्यै नै थिएन क्या त्यस्तो साह्रो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो अब यो पोटुलाका रोप्ने बेला भयो भनेर चाहिँ अर्पणको पापाले काट्नु हुँदो रहेछ, त्यो देखिहाल्नुभयो। यो पोटुलाका यो एकदमै दामी हुन्छ क्या यो चाहिँ। अब मलाई चाहिँ एकदम यो चाहिँ चिप एन्ड बेस्ट फुल लाग्छ। अब भोलि पर्सि यो चाहिँ हामीले गमलामा होइन अनि यस्तो भुइँमा जहाँ पनि रोप्न सक्छौँ हामीले चाहिँ। यसलाई चाहिँ अब कतापट्टि रोप्छौँ भन्नाले यतापट्टि हाम्रो यतापट्टि बाहिर तपाईँहरूलाई थाहा छँदैछ, यतापट्टि चाहिँ यता पनि छ नि त, खोइ कसरी देखाउनु। अनि यो मतलब कम्पाउन्डभन्दा बाहिर साइडमा छ। अनि त्यतापट्टि रोप्नको लागि चाहिँ यो रेडी गरिराख्नु भएको छ। म चाहिँ भित्र रोटी बनाउनको लागि रेडी गर्दैछु, 2 बज्यो। अनि अब खाजा खानलाई। अनि मैले चाहिँ भित्र के भन्छ गहुँको, कोदोको, अनि त्यसै गरेर अर्को त्यो के अरे मैदा मिक्स गरेर चाहिँ त्यो सिम्पल खालको रोटी बनाउनुको लागि मजाले भिजाइराखेको छु, त्यो लेदो तयार गरिराखेको छु। अब गएर बनाउँछु। अहिले चाहिँ म सट्टसँगले उताटी सुँगुरहरूलाई पनि अलिकति सानो बच्चाहरूलाई चाहिँ अलिकति दानासाना पनि लगाइदिएर आएँ साथीहरू। यस्तै छ। अब चाहिँ उहाँले यति गर्नुभएछ, उहाँ परतिर पनि मैले निकालिदिइराखेको थिएँ। कस्तो कुल देखेको छ हेर्नुहोस् त, वाउ। अनि बिहान त पानी परेर मजाले 10 बजेसम्म त पानी नै पर्दै थियो नि। अनि 10 बजीसम्म पानी नै पर्दै थियो। यता पनि छ है म भनेर मैले चाहिँ देखाएको थिएँ। अनि यता पनि काट्नु हुँदो रहेछ।
यसरी यो यत्रो यत्रो टुक्रा बनाएपछि रोपेपछि भइहाल्छ, पछि एकदम दामी सुन्दर देखिन्छ, सुन्दरता देखिन्छ।
कलर चाहिँ कस्तो कस्तो छ त्यहाँ?
कलर त यो अब विभिन्न खालको छ, धेरै जस्तो भन्दा पनि 2-3 कलर मात्रै छ हाम्रोमा, पहेँलो यो वाला र अर्को चाहिँ कस्तो पो छ, त्यस्तो त्यस्तै छ। साथीहरू अब एकछिन चाहिँ म अब भित्र रोटी पकाउन भित्र पसेँ, अनि अब अर्पणको पापाले चाहिँ त्यो गर्नुहुँदैछ है त साथीहरू।
यति हो पोटुलाको बिउ, यति हो बिउ।
पोटुलाका उहाँ पनि छ, ऊ यता पनि छ, थुप्रो छ, अनि ऊ परतिर पनि छ। अब जुन जुन कलर छ त्यही त्यही नै रोपिदिनु पर्ला। यो भुइँमा चाहिँ जमिनमा रोप्यो भने क्या साथीहरू एकदम दामी जमिनै छोपेर फुल्छ क्या, सट्ट टट्ट टट्ट दामी फुल्छ, त्यही भएर चाहिँ रोप्न लागेको। ओके छ त, यस्तै छ अहिलेको मौसम। अब म हेर्नुहोस् त उता कुल देखिरहेको छ, कस्तो राम्रो देखिरहेको छ। म नि त लै हरियाली देखिरहेको छ, हरियाली नै छ छन त ठाउँ। अब म चाहिँ फेरि भित्र पसेँ रोटी पकाउनलाई। मैले चाहिँ साथीहरू यो वाला रोटी बनाएको, एकदम सिम्पल खालको होइन। यसलाई चाहिँ यसरी गरेर यसरी पल्टाउन सकिन्छ। अनि यो वाला रोटी बनाएको, यसको लागि चाहिँ मैले यस्तो खालको लेदो बनाउँछु नि त। यो कालो चाहिँ उयो हो, के अरे सुकमेलको दाना हो। अनि यो खालको रोटी बनाएँ, यसमा मैले अन्डा पनि लगाएँ एउटा। अनि यो सिम्पल तरिकाको खालको सफ्ट वाला। ओके साथीहरू, अहिले चाहिँ कति 3 बजेर पनि 20 मिनट गइसकेको छ र अर्पणको पापा पनि आफ्नो काममा लागिसक्नुभयो खाजा खाइकन। त्यही रोटी अनि त्यही मैले पकाउँदै गरेको रोटी सोटी चिया सिया खाएर चाहिँ बाटो लाग्नुभयो आफ्नो ड्युटी। अनि म पनि अब चाहिँ त्यो अघि अर्पणको पापाले जुन पोटुलाका टुक्रा गर्नुहुँदै थियो नि त, यो टुक्रा गर्नुभएको यहाँनिर, यो चाहिँ रेडी गरिदिनु भएको। अब यो म टक्कसँगले रोप्छु। यो कहाँ रोप्छु भन्दा चाहिँ यो हाम्रो कम्पाउन्डभन्दा बाहिरको एरियामा यता सर तलैसम्म रोपिदिने, अनि भोलि पर्सि ड्याम्मै फुल्छ क्या, यो जमिनै ढाकेर फुल्छ यसले। त्यही भएर अब म यहाँ रोप्छु। अनि त्योभन्दा अगाडि चाहिँ एक दुईवटा यस्तो यस्तो झारहरू उम्रेको छ, त्यसलाई चाहिँ सर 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 फास्टमा म चाहिँ उखाली पठाउँछु। त्यस पछाडि यसलाई सिम्पली केही नगरी टक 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 रोप्छु। अब है त साथीहरू, अहिले एकछिनमा फेरि म अनि देखाउनेछु कस्तो रोपेँ भनेर है त। साथीहरू मैले चाहिँ सबै यहाँको जति पनि उयो छ हल्का फुल्का झारहरू चाहिँ सबै उखालिदिइसकिहालेँ। यताबाट हेर्दा चाहिँ अहिले यस्तो छ मौसम। अनि सबै उखालिदिएँ, जस्तो कि यस्तो झारहरू होइन, यसरी हटाएँ हल्का। अब यहाँ म सरर रोपिदिन्छु तल्लैसम्म। फाइनली साथीहरू मैले यसरी यो पोटुलाका यानि कि मोस्रो पोटुलाकालाई चाहिँ यसरी सिधै त्यो देख्नुहुन्छ नि अलिअलि हरियो हरियो हो, त्यसरी लै नै रोपिदिएँ तल्लैसम्म, तल्लो लास्ट टाइमसम्म। अब पछि चाहिँ यसको सुन्दरता चाहिँ पछि आउँछ, अब अहिले त जस्ट रोपेको होइन, यस्तो भयो। अहिलेको मौसम यस्तो भइसकेको छ, 4:30 4:45 भइसकेको छ। 4:45, 4:45 होइन, 4 बजेर 35 मिनट गइसकेको छ। 4 बजेर 35 मिनट बल्ल बल्ल सकेँ। अब म यसो गर्दा गर्दै सुँगुरको चारो दिने बेला हुन्छ। अब म सुँगुरको चारो दिएर मात्रै अनि पुरै हातखुट्टा जिउसिउ सरसफाइ गरेर किचनतिर लाग्छु है त साथीहरू। यस्तो यस्तो भयो है आजको काम पनि यसरी नै बित्यो। मेरो पन्जाको हालत यस्तो छ, अब लगेर म लागेँ भित्रतिर, सुन्दरता देखाइदिउँ फुलको। ओके छ त। अनि त्यहाँ पनि छ, देखि नै राख्नुभएको बोगनभेलीहरू हाम्रो यहाँ हेर्नुहोस् त अलिअलि फुलिराखेको छ। अब केही समयपछि चाहिँ मजाले फुल्छ। ल है टेके कि क्या, यसरी फुलिराखेको छ। केही डालियाहरू यस्तो यस्तो छ। अहिलेलाई म अफ भएँ। अहिले चाहिँ साथीहरू बेलुकीको 5 बजिसकेको छ र मैले चाहिँ सुँगुरलाई चारो पनि सबैलाई दिइसकेँ अनि खोरहरू पनि सफा गरिसकेँ, यानि कि सुँगुर खोरको काम चाहिँ सकियो आजको लागि, बेलुकीको लागि। अनि टन्न खाएर केटाकेटीहरू यसरी कुदिँदैछ। ऊ झिङ्गा चाहिँ यत्रो आइ नै रहन्छ साथीहरू, जति सफा भए पनि। अनि यसरी खाइसक्यो, पानी लास्टमा लगाइदिएको छु। 5वटा छ यतापट्टि। अब लास्टमा पानी मात्रै बाँकी रहेको छ है। यत्रो अगाएर पनि फेरि कता उँभो हेर्दैछस् मलाई। अनि यतापट्टिकोले प्लस यतातिर जाऊँ, यतातिरको फुच्चाहरू सुकिसक्यो होला। इसे यतातिर कुनातिर यहाँ छ 3टा, उहाँ एउटा 4टा। यिनीहरूले चाहिँ यसरी खाइसकेको छ, अलिअलि बाँकी राखेको छ तिनीहरूले पनि।
यता चाहिँ सुती पनि सक्यो है, एउटा यता एउटा गर्दैछ। हो ओए ओए चिल्लै बनाएर खान्छ ठुलोले त झन्। यता छ है साथीहरू, अनि अरू दुईटा चाहिँ यता पनि देखाइदिउँ म। यत्रो हेर्नुहोस् हाम्रो ठुलो ठुलो सुँगुरहरू अब बेच्ने बेला भइसक्यो। अबको केही दिनमा चाहिँ बेचिन्छ साथीहरू, पैसाको बोटबाट पैसा टिपिन्छ है त। तर खै यो पैसाको बोटहरू टिप्न गाह्रै रहेछ हौ साथीहरू, नेपालमा पैसाको बोट रोपेर पनि टिप्न चाहिँ गाह्रै छ, यो पैसाको बोट अरे नि त, त्यही भएर यसरी सुतिराखेको छ। मेरो बेलुकीको सुँगुर खोरको ड्युटी लगभग सकियो, हुर्रे होइन त साथीहरू। अब आजको ड्युटीको पैसा पाएको त। सुतिरहेको रहेछ एउटा चाहिँ, एउटाले चाहिँ के चलाइराखेको कुन। ओके साथीहरू, म सुँगुर खोरदेखि पनि निस्केँ। अब म यता यतै हातखुट्टा धुँदिनँ, अब म हातखुट्टा पखालेर फेरि फुलको काम गर्छु, अनि मात्रै पुरै हातखुट्टा धोएर रिफ्रेस भएर नुहाइधुवाइ गरेर अनि भित्रको काम सुरु हुन्छ मेरो है त साथीहरू। मसँगै रहनु होला। अब चाहिँ म गुलाबको फुललाई सार्छु। एउटा गुलाबको फुल छ, त्यसलाई चाहिँ म ट्रान्सप्लान्ट गर्छु हल्का, त्यो पनि सायद म देखाउनेछु तपाईँहरूलाई म के कसरी गुलाबको फुललाई ट्रान्सप्लान्ट गर्छु भन्ने कुरा है त। र साथीहरू अब चाहिँ म गुलाबको फुललाई चाहिँ ट्रान्सप्लान्ट यानि कि रिपोर्टिङ गर्छु। अलिकति जानकारी दिन पर्यो, यो गुलाबको फुललाई चाहिँ रिपोर्टिङ गर्ने बेस्ट सिजन भनेकै लास्ट के अरे फेब्रुअरी मार्च हो, तर पनि अहिले चाहिँ अप्रिल महिना स्टार्ट भइसकेको छ र पनि केही फरक पर्दैन। अब म रिपोर्ट गर्छु, तर यसको चाहिँ होइन साथीहरू, अर्को एकदम दामी खालको फुल छ, त्यसलाई चाहिँ मैले पोलिब्यागमा राखेको छु होइन, यानि कि पोलिब्यागमा छ, त्यो चाहिँ हाम्रो धरानदेखि दाईहरूकोदेखि लिएको हो। अनि हो त्यसलाई चाहिँ अब म रिपोर्टिङ गर्छु। र गुलाबको फुलको कटिङ सार्ने समय चाहिँ मे जुन महिनामा हो, र मे जुन साथै सेप्टेम्बर र अक्टोबर महिनामा पनि हामीले चाहिँ यसको कटिङ मजाले सार्न सक्छौँ है त साथीहरू। यहाँ चाहिँ मैले रेडी गरेको छु यो रोज फुलको लागि चाहिँ होइन, रोज ट्रान्सप्लान्ट यानि कि अर्कोमा सार्नको लागि चाहिँ मैले के के रेडी गरेँ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ बालुवा, अनि यो भुस, धानको भुस, अनि त्यो पल्लो चाहिँ पुरानो गाईबस्तुको मल हो, अनि यो चाहिँ गार्डन सोइल, अनि बालुवा भनिहालेँ होइन। अनि यसमा चाहिँ म अन्य यो साफको फङ्गिसाइड छ, यसलाई पनि अलिकति म लगाउँछु। फङ्गिसाइड लगाएँ होइन, त्यसै गरेर अलिकति चाहिँ म निमखली पनि लगाउँछु, यो चाहिँ निमखली हो। अब यो जति पनि तयार गरेको कुराहरूलाई चाहिँ म राम्रोसँगले मिक्स गर्छु। यसरी फेरि मिक्स गरिसकेँ होइन साथीहरू, राम्रोसँग मिक्स गरेँ, यस्तो भयो। अनि यसमा चाहिँ अब यो तयार गरेको छु मैले। यहाँ मुनि चाहिँ मैले यसरी उयो लगाएको छु, ड्रेनेज होल पनि राम्रो हुनुपर्छ प्वाल। अनि तल चाहिँ म यसरी यो इँटाको टुक्रा लगाउँछु अनि यसमा फिलअप गर्छु सिधै। फाइनली साथीहरू हेर्नुहोस् त, मैले रोज फुललाई सारिसकेँ, यसरी सारिसकेँ। अब यसलाई चाहिँ म पानी लगाइदिन्छु अनि यही सेपमा चाहिँ यानि कि छाजन भएको डाइरेक्ट घाम पानीले नभेट्ने ठाउँमा राख्छु। त्यस पछाडि पछि चाहिँ म बाहिर आफूलाई इच्छा लागेको ठाउँमा लगेर राख्छु। साथीहरू हेर्दा हेर्दै मैले एउटा रोज फुललाई पनि सारिसकेँ है गमलामा। म मच्छरले पो टोको हो एउटा दुइटाले, यहाँ मच्छर पो लाग्न थाल्यो जस्तो छ बेलुका बेलुका भएपछि त। अब यस्तै यस्तै छ आजको कामहरू। अब चाहिँ म पुरै हातखुट्टा जिउ हातखुट्टा मुख सुख धोएर चाहिँ घरभित्र पस्छु। अबको बाहिरको काम चाहिँ लगभग गार्डनिङको र सुँगुर चारोहरू हेर्ने चाहिँ काम सिद्धियो। ल है ल साथीहरू, आज त यस्तो पो भयो है हाम्रो त काउली फ्लावर र आलुको झोलसँग टक्क खाना खाने हो, सिम्पल। अनि के टमाटरको अचार छैन मामु? अनि टमाटरको अचार यति हो, दाल साल आज नखाने आजको खाना रेडी भयो साथीहरू। हुन्छ, आजको भिडियो यति नै। अब फेरि पनि नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Thanks for watching everyone. Bye bye everyone, see you next video.